नमस्ते।
आज हामीले सुन्दैछौँ हरियालीमा युवाहरूलाई चाहिँ नि नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ भन्ने कुरा।
एकदम। अब एउटा परिवर्तन हामीले युवाले ल्याइसक्यौँ होइन, त्यसलाई फर्दर मुभमेन्टहरू कसरी हामीले ग्र्याब गर्दै लाने, कसरी फर्दर नेक्स्ट हाम्रो देशको लागि कसरी खुड्किला चढ्नको युवाको आवश्यकता भन्न।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेम हुनुहुन्छ सुमन श्रेष्ठ सर, नमस्कार।
नमस्कार हजुर, नमस्ते।
आज हामीले सुन्दैछौँ हरियालीमा युवाहरूलाई चाहिँ नि नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
एकदम हजुर।
के हो यो, कहाँसम्म कहाँ कति हो यो, अलिकति यो बारेमा बताइदिनुहोस् न ल।
सर्वप्रथम त तपाईँहरू माझमा म सुमन श्रेष्ठको हार्दिक नमस्कार। तपाईँहरूले हाम्रो आवाज संसार माझमा पुर्याउने तपाईँहरूको ठुलो भूमिका रहेको छ। ब्याक टु म त्यहाँ गएँ। जस्तै मेयर हर्क साम्पाङ चाहिँ आजको हाम्रो कार्यक्रममा भन्दा पनि अब यो सबै अहिलेको युवाहरू विभिन्न सोच छ, अहिले विभिन्न विचारले फरक धार र फरक क्षेत्रमा हिँडिरहेको छ। त्यसको एउटा मूल सूत्र चाहिँ अब हामी यतिखेर युनिफिकेसनको लागि एउटा युवाहरू चाहिँ सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, हाम्रो देशको नितान्त विचारधाराको लागि लड्नुपर्छ भनेर एउटा मेयर साहबले पनि आह्वान गर्नुभएको थियो। त्यही अन्तर्गत चाहिँ हामीको कार्यक्रमहरू फर्दर प्लानिङहरू गरिरहेको छौँ।
हजुर, भनेपछि आज कति बजेको कार्यक्रम खास?
ठ्याक्कै आज धरान 19 अन्तर्गत दिउँसोको 1 बजे सबै युवाहरूलाई लगभग हामीले समेट्ने प्रयास गरिरहेको छौँ, सकेको होइन।
खास चाहिँ त्यहाँ आज मेयर साहबले के कुरा भन्नुहुन्छ होइन, युवाहरूलाई किन त्यहाँ बोलाउनु भएको छ भन्ने विषयमा पनि भनिदिनुहोस् न। यो चाहिँ एउटा सूचनाको रूपमा पनि होस्।
आज हाम्रो मेन थिम भनेको चाहिँ युवाको विचारधारालाई होइन, हाम्रो युवासँग कसरी संस्थागत गर्दै जाने। अब एउटा परिवर्तन हामीले युवाले ल्याइसक्यौँ होइन, त्यसलाई फर्दर मुभमेन्टहरू कसरी हामीले ग्र्याब गर्दै लाने, कसरी फर्दर नेक्स्ट हाम्रो देशको लागि कसरी खुड्किला चढ्नको युवाको आवश्यकता भन्नको लागि एउटा त्यो खालको ओरिएन्टेसन जस्तो पनि हुन्छ होइन। थप यसमा श्रमदानको युवाहरूलाई कसरी जोड्न सकिन्छ। अहिले जेनजी भनेको त मोडर्नाइजेसन इराको हो क्या होइन।
हजुर
अहिले यो मोबाइलहरू जति पनि छ यो हाम्रो इरामा बनेको भन्ने कुराहरू छ क्या जति पनि होइन। त्यही भएको कारणले हामी कसरी मोडर्नाइज हुँदै जाने, हामी फिजिकल वर्क गर्दै मात्रै जाने हो कि फर्दर हेभी इक्विपमेन्ट पनि चलाउँदै जाने हो कि संस्थागत गर्दै जानुपर्छ भनेर हाम्रो मेन्टालिटी सेयरिङ गर्न पनि खोज्या हो क्या।
हजुर
किनकि हामीमा फरक फरक छ नि त क्षमता युवामा, त्यही भएको कतिको सोचाइको वृद्धि विकास होला होइन, विभिन्न कुरा भएको कारणले आज सबैजनालाई समेट्नको लागि हामीले तय गरिरहेको छौँ मिटिङ।
हजुर हजुर। कस्तो छ त अब युवाहरूको त्यहाँ सहभागिता जुन हुन्छ नि त्यो उत्साह कस्तो पाइराख्नु भएको छ अहिले?
जुन अहिले पछिल्लो घटनाक्रम हेर्दाखेरि चाहिँ युवाहरूले परिवर्तन ल्याइसके पछाडि अब चाहिँ के गर्ने कसो गर्ने भनेर दोधारमा छन् सबैतिर होइन। अहिले युवा एकीकरण नभएको खण्डमा चाहिँ हामी अब के गर्ने, अब फर्दर प्लानिङ र फर्दर स्टेप के छ भन्ने कुराहरूमा दोधार छन् युवाहरू होइन। त्यसको लिडरसिप कोही पनि आएन, लिडरसिपमा पनि धेरै विवादहरू आइदियो होइन। त्यही भएको कारण कोही देशभक्ति छन्, कोही एनजिओ आइएनजिओले चलाएको भएको कारणले चाहिँ अब नितान्त हामी सङ्गठित भएरै जानुपर्छ भन्ने सबैको पोजिटिभ रेस्पोन्स र पोजिटिभ मेन्टालिटी भएर हामी जोडिन खोजिरहेछौँ होइन।
हजुर हजुर।
त्यही भएको कारणले अब चाहिँ फर्दर यो कानुन बनाउनेदेखि लिएर होइन, देशको हकहितको लागि बोल्ने गर्ने हिम्मत र समाजलाई अगाडि डोर्याउने सक्नेको यो हाम्रो खुबी भएको कारणले युवा पुस्तामा चाहिँ त्यसलाई नै हामी ग्र्याब गर्न खोजिरहेको छौँ।
अब देश हाँक्ने, देश चलाउन सक्ने खुबी चाहिँ युवाहरूमा छ भन्ने खालको कुरा तपाईँहरूको दाबी छ होइन, तर युवाहरूमा चाहिँ अपरिपक्वता हुन्छ भन्ने खालको कुरा पनि त आउँछ नि त।
जेन एल्फालाई हामीले अहिले गरेको निर्णयले जेन एल्फालाई पनि राम्रो होस् क्या भूमिकामा। त्यही भएको कारणले उहाँहरूसँग, किनकि उहाँहरूको एक्सपिरियन्सको आधारमा पनि कति कुराहरू हामीले ग्र्याब गर्नुपर्ने हुन्छ उहाँहरूले होइन। कति कुरा हामी नै सर्वमान्य भन्ने हामी कहिले पनि मान्दैनौँ, तर सबै अग्रजको भनाइहरू हामी लिन्छौँ होइन। भोलि गएर हामी बिचमा त्यस्तो निर्णय गर्ने ठाउँसम्म पुग्यौँ भने भोलि हाम्रो निर्णयले चाहिँ भविष्यमा हाम्रो आउने जेन एल्फा जुन अहिले हाम्रो नानीहरू छन् उनीहरूलाई समेत प्रभावित होस् क्या त्यो हाम्रो निर्णयले चाहिँ भन्ने कुरा हो। अब हामी बौद्धिक क्षमतामा चाहिँ फेरि फरक हुन्छौँ होइन, अलि अपरिपक्व भन्ने कुरा हो भन्ने कुराहरू गरिराख्नु भएको छ होइन। देशमा हुन त विभिन्न परिवर्तन आयो, सबै अहिलेको मुभमेन्ट भनेको युथले एलाइज गरेको होइन।
होइन, फेरि उहाँहरूको भनाइ चाहिँ अब अपरिपक्व भनाइको मतलब चाहिँ त्यो पुरानो सिस्टममा चाहिँ अपरिपक्व, तर जेनजीहरूले त नयाँ सिस्टमलाई परिवर्तन गर्ने हो नि त, अपडेट गरेर जाने हो नि त, त्यो पनि होला नि त तपाईँहरूको सोच त होइन?
त्यही हो हाम्रो मेन सोच सेन्स भनेकै त्यही हो क्या। पुरानोलाई टोटल्ली विस्थापित गरेर होइन क्या, उहाँहरूलाई पनि संस्थागत गर्दै हामी युवाहरूलाई पनि संस्थागत गर्दै गर्दै अगाडि बढौँ भन्ने मात्र हो।
हो, पुरानोमा पनि त युवाहरूलाई चाहिने, जेनजीहरूलाई चाहिने केही सिस्टमहरू छन् नि, तर नयाँलाई पनि त अपडेट गर्नु पर्यो नि, तर पुरानाले त्यो गर्न चाहेको छैन या नगरेको हो?
छ कति पुरानोले अलिकति, किनकि अब हामी नै हो भन्ने खालको एउटा डिक्टेटर स्टाइलको पहिला अब छ नि जति पनि चलिरहेको, त्यो खालको प्रवृत्ति चाहिँ हामीले हटाउनुपर्छ। किनकि युवाको सेन्स भनेको it's not a joke क्या, सबैमा त्यो फरक धारा फरक विचार।
यस,
अब भनेको लडाइँ भनेको हाम्रो युवाको वैचारिक लडाइँ मात्र हुन्छ क्या होइन। अब यो मलाई लाग्छ अब आउने पुस्ताहरूमा चाहिँ ढुङ्गामुढा भन्दा पनि अलिकति सिस्टमेटिकली आन्दोलनहरू हुन्छ क्या, मैले देखेको प्रिफरेन्समा है टेक्निकल आन्दोलन हुन्छ होइन।
टेक्निकल आन्दोलनहरू चाहिँ अब
जस्तै अब कति कुराहरू अलिकति नभन्नु पनि होला होइन, तर पनि युवाहरूमा चाहिँ धेरै क्षमता छ।
अब जेनजीले आन्दोलन गर्यो होइन, देशमा चाहिँ नै अब प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ नि सत्ता छोडेर जानुपर्ने स्थिति आयो होइन, त्यस्तोसम्म भयो होइन, जले संरचनाहरू होइन।
हजुर हजुर
तर यो संस्थागत हुन्छ भन्ने कुरामा चाहिँ नि कतिको विश्वास हुनुहुन्छ? होइन, यहाँ त अब गाइँगुइँ सुनिन्छ, अब त्यो नहोला कि भन्ने खालको डर त्रासहरू आइराखेको छ।
हजुर। जुन यो परिवर्तन छ यसको जिम्मा चाहिँ हाम्रो नेपाल सरकारले लिनुपर्छ, हाम्रो यो माग हो होइन। अब कति कुराहरू जेनजीहरूमा एउटा परिवर्तन छाइसके पछाडि कतिहरू बिथोल्न, त्यो आन्दोलनै बिथोल्नको लागि कति मान्छे पनि पुगे, त्यसलाई चाहिँ भोलि गएर नेपाल सरकारले छानबिन पनि गर्नुपर्छ। कतिले व्यक्तिगत घर चलाए, कतिले ठुल्ठुलो भवन चलाए होइन, त्यो चाहिँ नितान्त युवाको विचारमा होइन त्यो चाहिँ पर्दैन होइन। कि अब एउटा आन्दोलन त संस्थागत गर्नको लागि नेपाल सरकारले भूमिका खेल्नुपर्छ त्यो चाहिँ।
अब आज हरियालीमा हुँदैछ होइन, त्यसको अगुवाई चाहिँ अहिले यति बेला युवाहरूमा चाहिँ कसले गरिरहेको छ?
हजुर। अगुवाई भन्दा पनि अहिले सबैले युवाहरूलाई चाहिँ मैले के भनिरहेको छु भने म अगुवाई गर्न भन्दा पनि हामी सबै अगुवा गरौँ भन्ने, म होइन हामी भन्ने कुरा हो क्या। म किनकि सबैलाई हामी भनेर परिचालन गर्नुपर्छ। हामी सबैजना भयौँ भने मात्र एक हुन सक्छौँ क्या। मैले गरेँ भने त्यहाँ अलिकति मिठास हुँदैन क्या, किनकि यो अगुवा यो फलाना फलाना भन्ने हुन्छ। त्यही भएको कारणले म भन्दा नि हामी भएर चाहिँ हामी अगाडि अग्रसर भइरहेका छौँ। अब अलिकति अब मिडिएटरको काम चाहिँ भूमिका मैले खेलिरहेको छु होइन। कता कताको अब युवाहरू फरक विचारधारामा छ हुनुहुन्छ नि त, तिनीहरूलाई चाहिँ हामीले मिलाउनको लागि चाहिँ मिडिएटरको चाहिँ भूमिका मैले खेलिरहेको छु।
ठिक छ, आजको कार्यक्रमको बारेमा युवाहरूलाई तपाईँले केही सूचना दिन चाहनुहुन्छ?
अब let's unity for the nations होइन। अबको हाम्रो परिवर्तन पछाडिको भोलिको भविष्य, आजको भन्दा भोलिको नितान्त भविष्य हेर्ने हो भने झन् हाम्रो अवस्था विकराल हुन जान सक्छ भन्ने खालको एउटा आकलन गर्न सकिन्छ, तथापि नहोस् होइन। त्यसलाई निराकरण गर्नको लागि चाहिँ युवाकै आवश्यकता चाहिन्छ क्या। फेरि जति भत्किए बनाउन पनि युवै लाग्नुपर्छ होइन। त्यो सिंहदरबार जलायो त्यो बनाउन पनि युवै हामी चाहिँ अग्रसर हुनुपर्छ भन्ने हाम्रो मेन्टालिटी र सोच बोकेर हिँडेको मान्छे हो हामी चाहिँ। विध्वंस होइन, विकास गरौँ भन्ने कुरा।
आह्वान पनि गर्नुहोस् न आजको कार्यक्रम।
फेरि पनि मैले भन्न चाहेँ, सम्पूर्ण नगरवासी हाम्रो अहिलेको लेटेस्ट कन्टेस्टमा चाहिँ हामी धरानमा छौँ र विभिन्न देशैभरि अब हामी युवाहरू चाहिँ एकीकरण हुनुपर्छ भन्ने मेन हाम्रो इच्छा छ। र युनिफिकेसनको लागि हामीले युवाहरू के के गर्न सक्छौँ, हामी सबैजना युथहरू चाहिँ एक ठाउँमा भयौँ भने देशको कानुनी सत्तामा पनि हामी युवाहरू पुग्न सक्छौँ। Let's be united every one youth भन्नाले मैले मेन डेडिकेटेड गरेँ आज युवाहरूको लागि चाहिँ। हस् त,